Hello and welcome back to my vlog साथीहरू। आज चाहिँ म कहाँ छु भन्दा हजुरहरूले गेस गर्नु है, म कहाँ छु साथीहरू, मलाई नै थाहा छैन म कहाँ छु। अनि आज चाहिँ म मेरो साथी सीमालाई रिभिल गरिरहेको छु। सिमी, हामी चाहिँ स्कुल फ्रेन्ड होइन।
हेलो
कहाँ छौँ भने सिमी हामी?
हामी न्यु रोड।
न्यु रोडमा छौँ हामी। मलाई चाहिँ थाहा पनि छैन क्या ठाउँहरूको नाम। अनि कहाँ छौँ भन्दा सीमाले जहाँ भन्छ त्यही हो। यसले अमेरिकामा छौँ भन्यो भने अमेरिका नै भनेर बिलिभ गर्नुपर्छ।
हामी न्यु रोडमा छौँ। हामी न्यु रोडमा छौँ गाइस।
हेर्नु साथीहरू यस्तो छ होइन। हामी चाहिँ अब यहाँ हामी चाहिँ एकदम रमाइलो इन्जोय गरिरहेको छौँ आजको दिन होइन।
आजको वेदर कस्तो छ भन्दै
हजुरहरू चाहिँ के गरिराख्नु भएको छ? मेरो भ्लग चाहिँ हेरिदिइराख्नु साथीहरू, सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु। यो चाहिँ हामी न्यु रोडको गेटमा छौँ अहिले। अब हामी चाहिँ यहाँबाट कहाँ हिँडेको हामीलाई नै थाहा छैन क्या।
हामी न्यु रोड जाँदैछौँ सपिङ गर्न, यसो अलिअलि सपिङ गर्न जाँदैछौँ है गाइस। गाइस गाइस चाहिँ भन्न आइहाल्दो रहेछ कि।
गाइजहरू के गर्नु हुँदैछ? गाइजहरू पनि काठमाडौँ आउनु भएको छैन भने न्यु रोडतिर आउनु घुम्नु
राम्रो छ है अलिकति चिसो चिसो।
काठमाडौँ। उहाँ झापा दमकबाट आउँदा त साथीहरू हाम्रो घरतिर त साह्रो गर्मी छ नि त, यता त शीतल छ नि हौ। सिमीलाई चाहिँ यहाँ गर्मी नै भइरहेछ उसलाई चाहिँ, मलाई चाहिँ तर ठिक्क छ यहाँ। हामी चाहिँ न्यु रोडमा हिँडिरहेको छौँ। अनि यो यस्तो बाटोहरू हजुरहरूलाई थाहा पनि छ होला। अनि हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ यहाँको मेयर हुँदाखेरि लगाइदिनु भएको यो चाहिँ होइन। एकदम राम्रो लाग्ने क्या हिँड्दाखेरि पनि, मतलब राजधानी नै हिँडिरहेको छौँ जस्तो भाइब्स आउने क्या। त्यो त हुनु पऱ्यो नि त, राजधानी भनेको राजधानी नै हुन्छ।
पर्यो पर्यो।
चाहिँ न्यु रोड एरियामा छौँ साथीहरू। अनि यहाँ मलाई यहाँ हेर्नु दाइको 500वाला पसलमा हामी आइरहेको छौँ। म पनि सिमीको पछि पछि आउँदैछु होइन। अब हामी यहाँ टी सर्ट हेर्नेवाला छौँ। साथीहरू हामी चाहिँ सिमी यसलाई के भन्छ अरे यो ठाउँलाई? यसलाई 500को दोकान भन्छ।
सायद पाउँछ अरे।
यो अनि म चाहिँ दमकबाट आउँदाखेरि मेरो साथी राहुल चाहिँ मेरो छिमेकी नै हो। अनि त्यो चाहिँ मसँग नर्सरीदेखि नै पढेको हो नि त।
हेर्नुहोस् यसलाई 500 हाम्रो नदेखाउनु के अरे
ल ल। अनि त्यसको झोला चाहिँ म यहाँ दमकदेखि बोकेर ल्याइदिइरहेको छु। राहुल हेरिराख, तेरो लागि मैले यत्रो झोला बोकेर आइरहेको छु तँलाई पछि।
फेरि यति दुःख गर्नु परेको छ हेर साथीको लागि।
बस साथीलाई हेरेनस्, साथीलाई दुःखमा हेरेनस् भन्ने फेरि बेला अनि मैले जानेको छु। यत्रो झोला बोकेर न्यु रोडसम्म घुमिरहेको छु। पछि हामीले चाहिँ यहाँनिरबाट टी सर्ट लियौँ होइन। यसको झोला राहुल तेरो झोला हेरेर अझै बोकेर हिँडिरहेको छु म। सिमीले चाहिँ उहाँ पे गरिदिँदैछ, बिजी छ सिमी। हामी चाहिँ अब यहाँबाट जाँदैछौँ। ए म चाहिँ एक्सपेक्ट गरिरहेको थिएँ कस्तो भन्दाखेरि म चाहिँ यो लिफ्ट चल्छ भनेर एक्सपेक्ट गरिरहेको थिएँ होइन।
चलेन। बेइज्जत भयो।
प्र्याङ्क भयो हामीसँग साथीहरू।
प्र्याङ्क प्र्याङ्क
प्र्याङ्क न्यु रोडमा हामीसँग यो लिफ्टले धरी प्र्याङ्क गर्यो भनेपछि यहाँ माथि पनि रहेछ उहाँहरूको अफिस। अनि सो हामी चाहिँ
काठमाडौँको सस्तो पसल
यही हो, स्कर्टहरू रहेछ नि त यहाँ। गाइस हामी चाहिँ यहाँ छौँ। अस्ति यो चाहिँ न्यु रोडमा यस्तो छ, विदेशमा हिँडे जस्तो लाग्छ साथीहरू यहाँ चाहिँ। सिमु
गुन्डे
साथीहरू यत्रो बेर भिडियो बनायो हामीले प्ले नै गरेको रहेछौँ। आई सिमी हातमा हात लिएर हामी हिँड्दैछौँ। हेलो गाइस होइन,
यहाँ हामी सुन किन्न नसके पनि सुनको छेउछाउमा चाहिँ हिँड्ने। छेउमा त सुगन्ध, सुगन्ध लु हेर्दा देखाइदिए पसलहरू।
छेउमै भने सुनको सुगन्ध, सुनमा सुगन्ध, हामी हिँडेपछि सुनमा सुगन्ध हुन्छ क्या। यहाँनिर चाहिँ लोकल मार्केट यहाँको होइन। अब हामी दमकबाट आउनलाई चाहिँ यो ठुलो एकदम ठुलो बजार हो नि त, उता त यस्तो हुँदैन।
त्यसले लुगा ट्राई गर्दैछ, कस्तो लाग्यो त भनिदिनुहोस्, रिभ्यू दिनुहोस्।
म भाइ बोय ओ बोय भनेर चाहिँ बोय जस्तो देखेँ।
म त राम्रो देखाएँ, म त मन पर्यो।
ए यो बटरफ्लाई रहेछ यहाँ हेर्दा है,
बटरफ्लाई कस्तो लाग्यो? राम्रो छ है।
उड्यो बटरफ्लाई। साथीहरू अब हामीले चाहिँ सपिङको काम चाहिँ सक्यौँ होइन। अनि अब हामी खानपिनतिर लाग्दैछौँ होइन।
हामी इन्द्रचोक आइपुग्यौँ।
सिमी एक्सप्लोरिङ फुड्स होइन, इन्द्रचोक।
इन्द्रचोक हामी लस्सी खान यता यता।
ए साथीहरू म चाहिँ फेरि अलिक बाठी हुन खोजिहाल्दो रहेछ कि बाटो थाहा नभए पनि। ऊभन्दा अलिक स्मार्ट हुन खोजेर चाहिँ धोका खाइहाल्छु। यहाँ चाहिँ यस्तो बिजी रोड छ है, त्यताबाट आयौँ। हामी चाहिँ यहाँ लस्सी पिउन हिँड्दैछौँ अब लस्सीको लागि होइन। अनि यस्तो छ यहाँनिर चाहिँ मन्दिरहरू यस्तो छ साथीहरू, एकदम रमाइलो भइरहेछ मलाई चाहिँ हिँड्न होइन। अब हामी चाहिँ यहाँ जनकपुर दही लस्सी भण्डारमा चाहिँ लस्सी खान जाँदैछौँ।
यस देखा यहाँ लिटेलाई देखा।
ल सो हामीले चाहिँ अब लस्सी पिउन गल्यौँ पनि है हामी।
गर्मी छ, लस्सी पिउनु छ, लस्सी खान्छौँ।
यहाँ चाहिँ बस्ने ठाउँ पनि हुँदैन रहेछ साथीहरू, सो हामी चाहिँ उभिएरै खानेवाला छौँ। बस न,
बाहिर जाऊँ, माथि निस्कौँ न त।
आनन्द भयो क्या, एकदम मिठो रहेछ। गाइस यो चाहिँ जनकपुर दही लस्सी भण्डारको लस्सी चाहिँ मैले खाइसक्नु लागिसकेँ होइन। This is yummy क्या
काठमाडौँको सबैभन्दा पुरानो लस्सी ठाउँ, एकदमै मिठो छ है। लस्सी खान आउनु होला तपाईँहरू पनि।
होइन गाइस।
गाइस लास्टमा हिँड्दै पनि भन्न
असन मार्केटमा हिँड्दैछौँ हामी, भिजेर भिजेको रहेनछ क्या फेरि। असन मार्केट साथीहरू यो चाहिँ होइन। असन मार्केटमा सीमा र म होइन हिँड्दैछौँ।
खोजेर पाउँदैछ अनि थाहा पाउनु।
यहाँ ब्लाउज हेर्न तिमी कस्तो राम्रो है, जट्टै हेर्दा मात्रै राम्रो तर यो
त्यो लाउँदा के झम्क्री नै देखिन्छ यहाँ छोरा।
अन्त नि यसले त मलाई कराएर सक्छ साथीहरू, गाली खाने आए जस्तो हुन्छ काठमाडौँ आउँदा।
असन बजारमा जहिले आयो यस्तै भिड देखिन्छ साथीहरू।
कहाँबाट आउनुहुन्छ होला यत्रो मान्छेहरू यहाँ भन्न?
कहाँबाट आउँछ? ए दमकबाट आउँदो रहेछ नि, दमकबाट आउँदो रहेछ।
यो आयो त आएर पनि त एकजना भिड भयो भन्न।
अन्त नि हो,
त्यस्तै अरूतिरबाट पनि आउनुहुन्छ होइन। गाइज यहाँ हेर्नु निःशुल्क पिउने पानीमा यसरी पानी बाँड्न बस्नुहुँदैछ। अनि देवी थान त्यहाँनिर। यहाँ चाहिँ काठमाडौँ चाहिँ एकदम रिलिजियस छ नि त, अनि जहीँ पनि मन्दिरहरू चाहिँ एकदमै धेरै देखिन्छ है सिमी।
धेरै धेरै जता गयो त्यतै मन्दिर।
अब ढोका हो सिमी त्यो।
यो होइन, अलिकति अगाडि।
यहाँ चाहिँ नेवारी ड्रेसहरू होइन, हामी त घुम्न मात्रै हिँडेको।
यहाँ पछि हावा आउँछ कि, त्यही भएर खासमा म बसेको अस्ति यहीँ त हो नि, यहीँ बसेर हावाले छोएर गला बिरामी हावामा।
ए त यतै हालिदिनुहोस् नि।
यहाँ होइन, यहीँ हो कि राति के अरे राति 8 बजीदेखि यहाँ बजार लाग्ने हो, पुरै स्ट्रिटमा लाग्छ, यत्तिकै भिड हुन्छ।
ए यहाँ चाहिँ यस्तो छ साथीहरू।
भयो त्यसरी
यहाँ चाहिँ क्याप लाइन रहेछ। सिमी मलाई क्याप पनि लिनु थियो एउटा, क्याप के यस्तो क्याप लिनु थियो।
लिनु मन छ?
सोधि हेर्छ यो क्याप कति भन्दो रहेछ।
छोरी भन
यो क्याप कसरी हो? यो 550 अरे सिमी।
ए त्यस्तो खाले, त्यस्तो त मलाई त्यस्तो मन पर्दैन।
550 अरे।
एकछिन
क्याप चाहिँ लिनु थियो तर मलाई खासै मन चाहिँ परेन, पैसा पनि महँगो।
कमाइ मनपर्छ।
हामी जेन्जीहरूसँग एकदम गरिब हुन्छौँ हामी जेन्जीहरू।
महँगै हुन्छ होइन। यो अलिकति टुरिस्ट एरिया पनि भयो नि त।
गाइस यो चाहिँ टुरिस्ट एरिया पऱ्यो होइन।
त्यही गएछ, हामी पनि अलिअलि टुरिस्ट भइदिएको होइन।
हामी टुरिस्ट जस्तो बोल्न चाहिँ सक्छौँ साथीहरू, तर टुरिस्ट जस्तै
टुरिस्ट नभए पनि टुरिस्ट जस्तो बोल्न अलिकति प्रयास गरिदिएको हामीले।
तर इन्भेस्ट चाहिँ हामी टुरिस्ट जस्तो गर्न सक्दैनौँ कि अहिले।
तर कस्तो टुरिस्ट, हामी पनि टुरिस्ट नै हो।
हामी पनि एक हिसाबले टुरिस्ट, म त टुरिस्ट नै त हो, नेसनल टुरिस्ट, दमक झापाबाट आएको टुरिस्ट होइन।
हो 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 गाइज, अब ब्याक गर, क्यामेरा ब्याक गर।
यो के भन्छ अरे सिमीहरूलाई?
यसलाई यो मन्दिरको नाम के हो? भद्रकाली।
अहिले होइन रहेछ, भैरव हौ।
ए भद्रकाली होइन, भैरव।
भैरव। ए काठमाडौँ किन मार्ने रहेछ गाइस, यसले लस्सी खाएको दिमाग शीतल भयो उसको। साथीहरू हामी चाहिँ यहाँ कालभैरवको मूर्ति अगाडि चाहिँ हामी बसिरहेछौँ यसरी भ्यू हेर्दै होइन। हेर्नुहोस् है त,
भ्युज हेर्दै
यो काठमाडौँमा चाहिँ जता हेर मान्छेहरू त्यतै हुनुहुन्छ होइन। अनि कपाल पनि लथालिङ्गै भइसकेछ साथीहरू। मेरो चाहिँ सबभन्दा मेन बिग्रिने भनेको यही कपाल हो। सीमाजी चाहिँ गलिसक्नु भएको छ।
अब औषधि खानुपर्छ जस्तो छ।
सीमाजीलाई एकदम ज्वरो आइरहेछ मेरो, यसलाई चाहिँ काम ज्वरो।
कस्तो बिरामी मान्छेले पनि यसले छोडिन होइन।
तर पनि मैले यसलाई हिँडाएँ गाइस। तर म यसको टेक केयर गर्छु, घर लगेर यसलाई म तातो पानी खुवाउँछु, बाफ लिन आउँछु, हाँस्दै थिएँ। ल अब हामी एकछिन यहाँ बसेर गफसफ गर्छौँ साथीहरू। यस्तै हो, अब बसिराखेको छ, चलिरहेछ होइन। साथीहरू हामी चाहिँ कालभैरवको यहाँ मूर्ति हेर्दै चाहिँ कालभैरवको मूर्ति, उहाँ कालभैरव चाहिँ उहाँ बसिराख्नु भएको छ। अनि हामी चाहिँ यहाँ बसेर हामी चाहिँ सुतिराख्नु भएको छ।
बसिराख्नु भएको छ होइन। काल भएर अहिले सुतिसक्नु भएको छ, अहिले उहाँको सुत्ने टाइम हो।
अहिले चाहिँ मलमासले गर्दाखेरि उहाँ चाहिँ बसिराख्नु भएको छ, त्यो सुतिसक्नु भएको। कता हुनुहुन्छ उहाँ? उता हुनुहुन्छ, उता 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 हुनुहुन्छ।
कता हुनुहुन्छ उहाँले?
हामी चाहिँ
हँसाउँछ केटीले। हामी चाहिँ यहाँ के अरे लगेर यतै बसिरहेको छ।
अनि ए उयो भ्लगमा नै आइरहेको छ, त्यो चाहिँ काटेर हाल्नुपर्छ, भरे फेरि केस पो हालिदिरहेको।
के किन काट्नु पऱ्यो र? देखाउन लगाएको छौँ हामीले।
अनि यसलाई चाहिँ के भन्छ अरे सिमी?
केलाई?
म खालि नामै बिर्सिहाल्छु। भक्त बसन्तपुर।
बसन्तपुर।
बसन्तपुर
होइन, यसलाई त उयो के अरे हनुमान ढोका।
हनुमान ढोकामा छौँ। अनि यहाँ चाहिँ उहाँ कालभैरवको मूर्ति यसरी मान्छेहरू दर्शन गरिराख्नु भएको छ। अहिले चाहिँ मलामासको टाइममा चाहिँ खासै अबै पापी त होइन हौ, मलामासमा पूजा गर्नु।
हामी पापीहरू,
सो अनि हामीले चाहिँ त्यति धेरै पूजा गरेका छैनौँ। सिमी र म चाहिँ लस्सी खाएर
म बिरामी मान्छेलाई यहाँ हेर घुमाउन ल्याउन छोडेर
अन्त यसरी माया गरिरहेको छु मैले, अँगालोमा बेरेर राखिरहेको छु सिमीलाई।
म भन्छ उसलाई ज्वरो आए जस्तो छ, हात खुट्टा तातो भइरहेको छ यसको।
र पनि हामी हिँड्न छोडेका छैनौँ।
हामी डन मान्छे हो नि त, त्यही भएर।
बस्न अलिक अप्ठ्यारै लाग्यो। अनि त्यसपछि हामी चाहिँ उता जाँदैछौँ अब। सो हामी चाहिँ त्यहाँ जाँदैछौँ। सीमाजी चाहिँ हिँड्दै हुन्छ अघि अघि। यता ढोका छ भनेको नि सिमी, ऊ हेर त ढोका छ नि त्यहाँनिर, मैले अघि भनेको नि। हामी चाहिँ अब यहाँनिर आएर यहाँ हेर्नु स्कल्पचरहरू आर्ट।
यो व्हाइट कलर नै कस्तो राम्रो देखिन्छ कि होइन?
यो चाहिँ के हो सिमी? व्हाइट र ब्ल्याक।
यो हनुमान ढोकाको म्युजियम
यहाँभित्र म्युजियम छ,
कन्स्ट्रक्ट चल्दैछ यहाँ। अस्ति भुइँचालोमा यो सबै भत्किएको थियो।
बनाउँदै हुनुहुन्छ। आर्ट हेर्नु न हौ, नेपालमा त आर्टिस्टहरू खतरा खतरा हुनुहुन्छ नि हौ, हुनुहुन्थ्यो।
कस्तो राम्रो छ के अरे थाहा
कताको
भक्तपुर दरबार साइडको।
बसिरहेको छौँ साथीहरू। सीमा चाहिँ उहाँ हेर्नु कपाल फर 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 पार्दै हिँड्दैछ, उसको कपाल लरक लरक हल्लाउँदै। सीमा तेरो कपाल लरक लरक हल्लिँदैछ। हेर्नु न यस्तो क्युट छ यहाँनिर आर्टहरू होइन। यो पनि कुन बसन्तपुरै एरिया पऱ्यो नि।
राहुलको झोला चाहिँ एकदमै फेमस भएको छ है।
झोला देखाइदिए त राहुलको झोला। राहुल तेरो झोला फेमस भइसक्यो।
तिमीको भ्लगमा आउँदैछ, फेमस भइसक्यो।
साथीहरू हामी चाहिँ यहाँ हिँड्दैछौँ होइन। अनि
कौन आएर आयो कौन?
एम्बुलेन्स आएर
पुलिस आ गया, पुलिस पुलिस पुलिस, मामाहरू आयो।
एम्बुलेन्स हौ
झोकेर भन्न लागेको थियो केटी हिँड्न मासु खान भन्दै।
ल कता मैले भेज भनिरहेको छु सबैलाई। साथीहरू म भेजै हो है फेरि, यो चाहिँ खान्छु मासु, बिरामी भएर मासु खान दिइराख्नु भएको छैन यसलाई।
म मासु बाहेक अरू केही पनि खान्न, मलाई मासु नै चाहिन्छ गाइज।
अनि अनि
यो कुमारीको घर हो, देखा यो चाहिँ कुमारीको भ्लग, हात देखाएर भन्।
यो चाहिँ कुमारीको घर हो गाइज।
कुमारीहरू यहीँ बस्छन्, उनीहरूको सबै पढ्ने लेख्ने सबै यहीँ हुन्छ, भित्रै हुन्छ।
ए हेर्न मिल्छ
जान्छ सिन मिल्छ।
साथीहरू? हामी चाहिँ कुमारीहरू बस्नुहुने घर
नेपालीको कुमारी कति सानो छ थाहा त हो, यत्रो सानो छ,
देखेको मैले। अनि कुमारीहरूले चाहिँ यहाँ झ्यालबाट हेर्नुभयो भने हेर्नुभयो।
2.5 वर्ष के होला सायद।
आर्ट चाहिँ हेर्नु न साथीहरू, यहाँको एकदम आर्ट स्कल्पचरहरू क्या एकदम राम्रो। आज चाहिँ हामीलाई कुमारीले हेर्नुहुन्छ जस्तो छैन, हामी मात्रै हेरेर जाऊँ अब यहाँबाट, होइन सिमी? कुमारीले हामीलाई हेर्नुहुन्छ जस्तो छैन, हामी नै मात्रै हेरेर जाऊँ अब। माथि हो सिमी नि कुमारी हो नि?
होइन त्यो होइन, अर्को
ए होइन।
उसलाई नै फेरि कुमारी सम्झेला।
तर होइन रहेछ नानी कुमारी चाहिँ।
कुमारी सुतिरहेको
कुमारीको फोटो खिच्न चाहिँ एलाउ छैन अरे यहाँनिर होइन, यहाँ चाहिँ लेखिरहेछ। सो हामीले चाहिँ यहाँ अब हेर्ने मात्रै, अनि उहाँहरू बस्ने ठाउँ चाहिँ यस्तो छ भनेर अब हेर्ने अनि जाने है।
भित्रै जानु दिन्छ, भित्रै जानु दिँदो रहेछ है।
दिनु होला होला होइन उहाँ गुरु।
यसरी बसिरहेको नि, यसले सबै डिस्क्राइब गरिदिनु पर्ने हो कि, किनभने टुरिस्टहरूलाई त थाहा हुँदैन नि त, यस्तो यो हो यो हो।
हामीले चाहिँ अब यहाँबाट दर्शन गरेर निस्किसक्यौँ होइन।
के अरे 5 बजीतिर
अनि म चाहिँ अब हामी बसन्तपुरबाट बिदा हुन लाग्दैछौँ होइन।
अब हामी
सो गाइज हाम्रो चाहिँ बसन्तपुरमा हामी अँगालो मार्दै यसरी बस्यौँ, अब हामी जान्छौँ यहाँबाट।
अब रातिमा
साथीहरू यहाँ चाहिँ अब स्ट्याचुहरू के भन्छ सिमी, यो स्कल्पचरहरू बेच्ने ठाउँ होइन, आर्ट स्कल्पचर।
बसन्तपुर हाम्रो होली खेल्ने ठाउँ यही हो। आमा केटी यो रातै हुन्छ।
होलीको बेला टुरिस्टहरू पनि अब धेरै देशहरूबाट आउनु भएको छ होइन, घुमिराख्नु भएको छ यता। हामी चाहिँ लोकल टुरिस्ट, म चाहिँ होइन। गाइज this is उफ गलिसकेँ क्या म त, अति नै गलिसकेँ।
हामी चाहिँ अब के अरे न्यु रोडबाट हामी एकैचोटि कुपन्डोलमा छौँ।
भ्लगर आयो है, ओइ भ्लगर आयो, निकेश भ्लगर आयो।
अनि हामी चाहिँ स्कुलदेखिको साथीहरू यहाँ भेट भइरहेछ होइन। उहाँ चाहिँ नयाँ साथी हाम्रो ग्रुपको होइन। यो चाहिँ राहुल, यो र म चाहिँ नर्सरीदेखि नै सँगै पढेको होइन।
नाम पनि भन्न, नाम
साथीको नामै थाहा छैन।
Sunil Shrestha, all the way from Bhaktapur.
Sunil Shrestha new friend होइन। अनि हिज निकेश दाहाल होइन।
म त बिहानदेखि आउँदैछु आज यसको भ्लगमा।
तिमी र म त सँगै नै छौँ।
युट्युब बनाउन एप्रिसिएट गरे हो क्या, झन् मोटिभेट गरे।
झन् एप्रिसिएट गर्नु छैन हि गरेर
गाइज, यो यसलाई यति हाँस उठ्छ नि यो मेरो साथीलाई चाहिँ हाँस्दैन।
I was just motivating you guys from my laughing.
ओ आयो आयो कडा आयो।
अलिक मिलेन यहाँ, From my laugh.
Guys, हामी चाहिँ स्कुलदेखि नै अब मतलब सँगै पढेर अहिले चाहिँ हाम्रो गेट टुगेदर चाहिँ यो धेरै वर्षपछि नै भएको हो। एक एकजना साथी गर्दै नै भेट भइरहेको थियो।
धेरै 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 वर्षपछि म चाहिँ झन् म चाहिँ धेरै वर्ष तैँले बे गरिस् अरे त नि।
अनि अहिले चाहिँ अब यसै धेरै साथीहरू अनि हामीले चाहिँ यहाँ मिन्ट लेमोनेड खाएको।
छैन,
अब यहाँ हावा चल्नेवाला छ साथीहरू।
मैले सुनेको
हामी चाहिँ अब झापाली पनि गफै झापालीवाला जान्छ क्या। हँसी मजाक चाहिँ चलिसक्यो होइन। अब चाहिँ हामी के गफ गर्ने भनेर हामीलाई चाहिँ अल्छी लागिसक्यो।
हाम्रो दिनभरि गफ गर्दा गर्दै गफै सक्यो, अब रातमा मात्रै निस्किन्छ हाम्रो गफ।
अल्छी लागिसक्यो हामीलाई।
भइया भएको त त्यसरी हेरेको छैन, तर I appreciate that.
अब
अब म त्यही अनुसारको डिरेक्सन
गाइज, हामी चाहिँ कहाँ छौँ?
त एडिट चाहिँ कहिले गर्छस्?
कुपन्डोलमा छौँ नि अहिले।
कुपन्डोलमा छौँ हामी।
एउटा इस्यु निकाल्ला।
एडिट गरिहाल्छु।
म नभएको बेलामा त्यो कागज चाहिँ गायब त्यो गायब भएको बेला हाम्रो टिकटै कुनै पनि मुभ भएको थिएन।
त्यो राखा कति राम्रो देखेको मेरो त हेर्न छ्या। ए मलाई पनि यस्तै मेकअप सिका न सिमी।
सबै मेकअप भइसक्यो यार। ल भोलि सिकाउँछु ल
त्यसरी तिमीले लिड लिएर गर्नुपर्ने हो,
ल
ट्युटोरियलको मतलब
त्यति बेला खासै लिड भएन।
गाइज, म चाहिँ भोलि मेकअप सिक्दैछु। हजुरहरूलाई पनि म सिकाउने छु।
त्यसै अब मिलाएर
उहाँ चाहिँ टिचर हो, सीमा टिचर।
बिल्ला नभएर त गुन्डे
आएको बेलामा ल ठिकै छ, त्यही अनुसार गर्छु।
भयो। अब
चाहिँ के अरे यसको नाम?
यस्तो हुन्छ न,
चिप्स चिल्ली। चिप्स चिल्ली चाहिँ हामी अब खान लाग्दैछौँ। राहुलले चाहिँ उहाँ खाइसक्यो, सुरु गरिसक्यो।
कस्तो छ रिभ्यू देऊ। मैले खाएकै छैन उता सुन न,
रिभ्यू सोध्दै हुनुहुन्छ। उहाँ निकेशले पनि स्टार्ट गर्यो, खायो।
पनि भन्दैन यार, सबैको नामै थाहा छैन यसले, त्यो भएर के भनेको छैन।
सनिल सनिल
फेरि भन्।
गाइज, यो चाहिँ अनएक्सपेक्टेड हो क्या। म चाहिँ यो खाइरहेको थिएँ, कति बेला यो तानेछु थाहा भएन, दुइटै हातमा एउटा एउटा भइरहेको छ, काँक्रा र मुला है। सो
लु खा खा खा,
यिनीहरूलाई पनि देखा न
भुँडीहरू खाँदैछन् है।
साथीहरू। यहाँ चाहिँ पिज्जा छ होइन। अनि यो चाहिँ ननभेज आइटम चलिरहेछ यता चाहिँ। ननभेज खाने हाम्रो साथीहरू सीमा। अनि हामी यो र म चाहिँ भेज हो। अनि हाम्रो भेज आइटम छ होइन। भन् अघिदेखि मैले राहुल साथीहरू, राहुल चाहिँ ऊ नै हो क्या। राहुलले यो चाहिँ दमकमा पनि मेरो छिमेकी पनि।
अञ्जली खोइ, राहुलको अञ्जली खोइ, अञ्जली यहाँ हराएको छ।
अनि यो नर्सरीदेखि होइन, अहिले त ठिकठाकमा राहुल तेरे सँग प्यारमै खोइ के गीत छ नि एउटा, ओइ सुनेको छैन त।
अञ्जली यता
कस्तो बेहोरा
यिनीहरूको रोस्टिङ चाहिँ यस्तै छैन। खाना ग्लोभ्स लाएर खान थालेछ सबैले।
झर।
गाइस, म चाहिँ मोमो खाइसकेँ होइन। अब चाहिँ हामी पिज्जा खानेवाला छौँ। Simi, what are you doing? काँक्रो इटिङ, घाँसपात इटिङ। उहाँ हाम्रो मालिक साहब, मालिक खाँदै हुन्छ उहाँ।
मालिक मालिकको फुर्सद छैन यहाँ।
भिडियो त अन गरेको छु नि है, म त भिडियो अन पो गर्दिनँ त, कहिले काहीँ त बोलिरहेको हुन्छु, भिडियो अन हुँदैन।
यो खाना आँटेको मैले
राहुल चाहिँ वहाँनिर पिज्जा खाँदैछ।
ह्यान्डसम मालिकलाई उता हेर्न कस्तो स्किप नगर
ह्यान्डसम मालिक आजको नयाँ चिनेको साथीहरू, हजुरहरू पनि हेरिराख्नु। ए अँ, तल माथि भइरहेको रहेछ भन है।
इन्डाइरेक्टली तँलाई ह्यान्डसम भनिरहेको,
देखिएन भन्दै तिमी।
यता चाहिँ फोकस गर्न।
नेवारहरू राम्रै हुन्छन् नि त। हो
तारिफ।
होइन, हुन्छन् नै त्यो त। अब
राम्रो हुन्छ।
राम्रो हुन्छ। गाइस, अब चाहिँ स्टार्टिङ पिज्जा होइन। सिमी चाहिँ उहाँ मासु खाँदैछ, उता ननभेजमै बिजी थिएँ।
म यसमै बिजी
सो म चाहिँ पिज्जा स्टार्ट गर्दैछु। अब सिलाइसकेछ है राहुल पिज्जा खाए। Pizza, this is pizza guys. कुन पिज्जा अरे यो?
चिज
के हो?
Veg lover cheese pizza.
Veg lover cheese pizza. पिज्जाको नामै लभर छ यहाँनिर। फेरि लभर भन्ने बित्तिकै त्यसलाई हाँस उठिसक्यो। काट्छु यो, काट्छु यो चाहिँ। साथीहरू, अब हामी चाहिँ भेटघाटको एन्डमै छौँ होइन। यो चाहिँ निकेश म खाएर फुल भएर बोल्ने ताकत पनि सकिसक्यो उसको।
बोल्ने शक्ति छैन उसलाई, तागत छैन।
उहाँ चाहिँ सिमी कस्तो फिल भइरहेछ तँलाई, कस्तो लागिरहेछ?
ए पुरै नगएर पुरै बिन्दास।
बिन्दास। राहुल तेरो भन्।
त्यो प्रवासले क्या एकचोटि इन्टरभ्यूमा बोलाउँछ अनि के पो भन्छ इन्टरभ्यूमा, Thank you for giving me this stage, bye भनेर त्यति भन्न जान्छ नि। त्यस्तै यस्तो भयो राहुलको चाहिँ। सनिल चाहिँ मोबाइल हेर्न बिजी होइन। त्यो अब पानी खाएर यसले चाहिँ इन्ड खानेकुराको चाहिँ the end गरिदिएको छ। अब म चाहिँ यहाँ छु साथीहरू, कुपन्डोलमा छौँ साथीहरू।
मलाई उयो हटस्पट they.
हामी गङ्गबुबाट स्टार्ट भएको होइन सिमी, गङ्गबुबाट स्टार्ट भएको। अनि त्यसले चाहिँ हामीलाई यहाँ कुपन्डोलसम्म ल्याइ पुर्यायो होइन। मेन त राहुलको सामान त कति बोकेर हिँड्यौँ आज हामीले देखिसक्नु नै भयो साथीहरू।
भ्लगमा देख्नुहुन्छ सुरुदेखि लास्टसम्म।
अनि ओए मेरो सब्सक्राइबरले है 4-5 वटा त्यो झोला बोके भएको।
बिल्लै पारेछ क्या। म मेरो साथीहरूलाई भनौँला होइन, सब्सक्राइब गर्नेहरूलाई। ल 200 पुग्न लाग्छ है।
ल 183 भएको छ साथीहरू। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होइन। Keep watching.
Subscribe, bell icon.
हामी चाहिँ यो धेरै वर्ष, लगभग 10-11 वर्षै भयो है भेटघाट, 10-11 वर्ष पछिकै भेट। के अरे, के भन्नु है, के भन्नु, के भन्नु,
10-11 वर्ष के भनेको? 10-11 वर्ष चाहिँ के भनेको?
10-11 वर्षपछिको भेटघाट क्या यो चाहिँ। ओ एसएससी कति वर्ष होइन, सबैजना चाहिँ, सबैजना यसरी।
अस्ति भर्खर भेटा होइन दसैँमा। ए
सनिलसँग त फर्स्ट टाइम नै हो हामीले भेटेको होइन।
हामी सबै झापाको गाइजहरू हो। सो सबैसँग चाहिँ 10-12 वर्ष पछि भेट भएको हो।
हो, मैले चाहिँ भेटिरहेको थिएँ यिनीहरूलाई होइन।
सिरियस भएर भनिदिएको है, अलिकति जुम गरेर
मैले चाहिँ कहिले सीमालाई एक्लै, सिमीसँग एक्लै भेटिरहेको हुन्थेँ, कहिले यसलाई भेटिरहेको हुन्थेँ, कहिले राहुल चाहिँ मेरो छिमेकी नै भइहाल्यो यो त जमकमा त होइन।
ठुला बडा मान्छेहरू, इन्जिनियर मान्छेहरू कहाँ हामीसँग भेट्न आउँछन् त नि।
अनि हौ गाइज, निकेशले चाहिँ एकदम दामी हाँस्छ, ऊ सिमीमा हाँस्दा हाँस्दै अगाडि आइपुगिसक्यो।
बालेन दाइको
यता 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 यता
घन्टी टिनी नि
नोटिफिकेसन बेल आइकन सब्सक्राइब
ए भन्दै पछि पुरा सपोर्ट गरिरहेको क्या। यस्तै हो, कहिलेकाहीँ अब बोरिङ पनि लागिरहन्छ, साथीभाइसँग पनि भेटघाट गर्नुपर्छ होइन। यहाँ चाहिँ पेमेन्ट चलिरहेछ होइन।
होइन पेमेन्ट गर्नलाई
आज चाहिँ यसले नै हामीलाई ट्रिटको लागि भनेर बोलाएको थियो नि त, उसलाई एकदम टेन्सनको माहौल छ अहिले।
उसलाई पैसा दिनु परिरहेछ र यहाँ डिस्काउन्ट माग्दैछ है हाम्रो दाइसँग।
उहाँ हेर्नु न लुक्स हेर्नु, अघि हाँसेको हाँसै थियो, अब हाँस्नै छोडिसक्यो।
पुरै सिरियस भएर बसिरहेछ है, डिस्काउन्ट माग्दैछ है दाइसँग। 5 रुपियाँ त कमसेकम डिस्काउन्ट गरिदिनु भने।
रोस्ट हान्नु न, यसले कति रोस्ट हानेको छ अघि।
हाँस हाँस आउँछ।
हाँस हाँस, अहिले चाहिँ हाँस, डिस्काउन्ट पाए जस्तो छ।
5 रुपियाँ डिस्काउन्ट गर्छु।
गाइस सुन्नुभयो नि, उसले उकास्नेवाला छ।
सुन्ने
उठाइहाल्छ नि। झापाको बेला म तेरो के अरे अड्डामा जान्छु म, ढाका अड्डामा ढाका उठाउँछु, फर्निचर उठाउँछु।
ढाका ढाका उठाउँछ राहुलकोमा चाहिँ फर्निचर, सनिलकोमा चाहिँ
यता मैले दिएको
यसको गाडी के हो त्यो बेमा
कहाँ
कार हो नि होइन?
ए कार, कार पनि छ है यसको साथी, कार छ है यसको, कार सेयरिङमा
बेमा
ऊ हेर हेर मान्छे।
आउँछ।
ओइ सबैकोबाट 1-1 हजार गर्दा त बेसी हुने रहेछ यसको। अघिसम्म टेन्सनको माहौल थियो साथीहरू, उकास्ने भनेपछि त हाँस्न थाल्यो। सो हाम्रो भेटघाट चाहिँ अब लगभग एन्डमा भइरहेछ होइन। म यताबाट लिन्छु ल सेल्फी। गाइज हामी चाहिँ अब सेल्फी खेल्न खिच्न रेडी भइरहेछौँ होइन। मेरो हात काम छ क्या फेरि लास्टै,
फोटो पनि आइहाल्यो।
फोटो पनि आउँछ कि यत्तिकै।
आइफोन हो नि त।
स्यामसङ A56 हो अस्ति भनेको होइन। हामी चाहिँ at the end of the day अब हामी यहाँबाट निस्किँदैछौँ होइन। उता कमेडी चलिरहेछ, यहाँबाट चाहिँ हामी निस्किँदै अब जाँदैछौँ। एकदम रातिको कति भने नि 8:30 बजिसक्यो, घरमा पनि ढिलो हुन्छ। राहुल तेरो झोला खोइ? ए त्यसले बोकेछ झोला।
मलाई यो मन
राहुलले आज झोला सबैलाई बोकाउने भयो, हामीले बोकेर ल्यायौँ अब।
लिच्ची छ है यहाँ, lychee all the way from Jhapa.
झापादेखि यहाँसम्म
ल साथीहरू अब हामी निस्किँदैछौँ यहाँबाट होइन।
त्यो पनि छ उसो भए।
कुपन्डोल पनि घुम्यो होइन। निकेशले ट्रिट पनि दियो हामीलाई होइन। Thank you for treat Nikesh.
Welcome.
यस्तै साथीहरू अब त्यस्तै हो, अब अर्को चप्पाली सिमीले खुवाउँछ। सबै साथी ट्रिट दिँदै।
यस अर्को वर्ष
अब हामी चाहिँ यहाँबाट हामी सेन्टर क्याफे बेकरी, खोइ के अरे नाम, सेन्टर पोइन्ट बेकरी क्याफेबाट चाहिँ हामी निस्किँदैछौँ। हजुरहरू पनि कुपन्डोल आउनुभयो भने चाहिँ यहाँ भिजिट गर्नु होला होइन। सेन्टर पोइन्ट बेकरी क्याफे रहेछ होइन।
यस, अब हामी बाई बाई गर्छौँ है।
यस, अब हामी यहाँबाट निस्किँदैछौँ। सनी निस्किसके, निकेश निस्किँदैछ। अब राहुल खोइ हो है?
तिमीहरूकोमा पठाउ या इन्ड्राइभर छ?
अब हामी चाहिँ राति भइसक्यो नि त, अब हामी गाडीमा होइन, हामी चाहिँ इनड्राइभमै जानेवाला छौँ।
इन्ड्राइभर अथवा पठाउ भयो नि हुन्छ।
अब चाहिँ हाम्रो भेटघाट होइन।
साथीहरू बिदा पाम, तर म त रातिसम्मै हुन्छु, सँगै हुन्छ।
ल बिदा पाम। यो र म चाहिँ सँगै हुन्छौँ। यिनीहरूसँग चाहिँ अब कति वर्षमा भेट हुने हो यसरी होइन। सनिललाई त आजै भेट्यो, अब आजैदेखि फर्स्ट एन्ड लास्ट भेटै होला सनिलसँग त होइन।
त्यस्तो नभन्नु यहाँ भर्खर साइनो जोड्दैछ, त्यस्तो भयो नभन्नु।
त्यसलाई ओइ ओइ भन्। साथीहरू यति भन्दै अब हाम्रो गाडी चाहिँ आयो।
हाम्रो गाडी आयो है, हिँड हो, यही हो,
ओए निकेश बाई भन्।
Bye bye.
हामीलाई छोडेर जान्छ अहिले।
ल बाई।
हिँड्न
साथीहरू आजको भ्लग चाहिँ यति भन्दै नै इन्ड गरिरहेको छु।
यस्ता हुन्छ नि साथीहरू, सबैसँग मोटरसाइकल छ तर हामीलाई
Thank you, keep supporting होइन। ल ए बाई है तिमीहरूलाई। राहुल तेरो सामान पनि ल्याइदे। ल बाई।
त्यही त सबैसँग छ नि त मोटरसाइकल त। अनि।
गर्छस् त?
यिनीहरू चाहिँ अब झगडा गरिरहेको छन् स्कुलदेखि कि यतिकै हो यिनीहरू कुकुर बिरालो जत्तिकै। ल अब thank you, by साथीहरू, बाई बाई।